तपाईंका लागि एक प्रश्न छ। गौतम बुद्धका सबै मूर्ति यति शान्त, नम्र र हाँसिरहेका किन हुन्छन्? यदि यसको उत्तर तपाईंलाई थाहा छ भने कमेन्टमा अवश्य लेख्नुहोला। तर यसको जवाब र गौतम बुद्धका जिन्दगी बदलिदिनेवाला एक रहस्य यस भिडियोको बीचमा म तपाईंहरूलाई भन्नेवाला छु। म सँगै रहनुहोला र भिडियो पुरा हेर्नुहोला। तर त्योभन्दा पहिला हामी जान्नेछौँ गौतम बुद्धका 9 उपदेशहरू जसले तपाईंको जिन्दगीलाई अझ खुसी बनाउन सक्नेछ र तपाईंलाई जिन्दगीमा अघि बढ्नका लागि प्रेरणा दिन सक्नेछ। गौतम बुद्धका 9 उपदेशहरू यस प्रकार छन्। बितेको कुरामा नअल्झ, भविष्यको अनावश्यक सपनामा नहराऊ, वर्तमानमा जे गर्दैछौ त्यसमा ध्यान देऊ, यो नै खुसी रहने उत्तम बाटो हो। शङ्काको बानी भयङ्कर डरलाग्दो हुन्छ, यसले मानिसलाई अलग गर्छ र मित्रता तोड्दछ। तिमी आफूमाथि विजय प्राप्त गर, त्यो हजारौँ लडाइँ जित्नुभन्दा राम्रो हो। सूर्य, चन्द्रमा र सत्य कहिल्यै लुक्न सक्दैन। लक्ष्यसम्मको यात्रा राम्रोसँग गर्नुहोस्, लक्ष्यमा अवश्य पुग्नुहुनेछ। जुन शब्दले शान्ति ल्याउँछ त्यो शब्दलाई लाखौँ शब्दभन्दा राम्रो हुन्छ। रिस साधेर बस्नु भनेको कसैले प्रहार गर्ने इच्छाले आगोलाई समातेर बस्नु जस्तै हो। कुनै एक बलिरहेको दियोबाट हजारौँ बत्ती बाल्न सकिन्छ, तर पनि त्यो दियोको प्रकाश कम हुँदैन। यसै गरी खुसी र शिक्षा बाँड्नाले बढ्छ, कहिल्यै कम हुँदैन। खुसी जति बाँड्न सक्नुहुन्छ त्यति नै बढ्दै जान्छ। भिडियोको सुरुमा मैले एउटा प्रश्न सोधेको थिएँ कि गौतम बुद्धका मूर्ति यति शान्त, नम्र र हाँसिरहेका किन हुन्छन्? गौतम बुद्धका जीवनको एक सबैभन्दा ठुलो रहस्य बताउन चाहन्छु, जसलाई तपाईले बुझ्नुभयो भने जिन्दगी जिउन धेरै सहज हुनेछ। सत्य र अहिंसा आफ्नो जीवनको आधार मान्नेवाला गौतम बुद्धले मानिसलाई सत्यको मार्गमा हिँड्ने शिक्षा दिनुभएको थियो र जीवको दया गर्नका लागि भन्नुभएको थियो र पशु बलिको धेरै विरोध गर्नुभएको थियो। यसैले उहाँ सधैँ खुसी रहनुहुन्थ्यो। फेरि तपाईलाई जानेर आश्चर्य भएको छ कि गौतम बुद्धका सबै मूर्ति, सबै फोटो नम्र र हाँसिरहेका हुन्छन्। ठिक छ, तपाईलाई म भन्नेछु, किनकि गौतम बुद्धले जिन्दगीको समस्या जान्नुभएको थियो, जिन्दगीमा खुसी रहने रहस्य पत्ता लगाउनु भएको थियो। उहाँले आफूबाट स्वार्थलाई पूर्ण रूपमा निकाल्नु भएको थियो र वर्तमान समयको सुन्दरतामा जिउन थाल्नु भएको थियो। हामीले पनि उहाँले जस्तै मनलाई शान्ति राख्नु आवश्यक छ र नम्र रहनु आवश्यक छ। यसका लागि तपाईँ उहाँले बताएका मार्गमा चल्नुपर्छ। जुन मैले तपाईलाई पहिला 9 उपदेश दिएँ तिनीहरूलाई बुझ्नुपर्छ, जसले तपाईको जिन्दगी अझ राम्रो र खुसी हुन सक्छ। तपाईँ नम्र रहनु आवश्यक छ, अरूप्रति क्रोधित टाढा गर्नु आवश्यक छ र आफू स्वयंलाई एक राम्रो मानिस बनाउनमा बढी ध्यान दिनुपर्नेछ। यही हामीलाई गौतम बुद्धको जिन्दगीबाट सिक्न मिल्नेछ। मलाई विश्वास छ तपाईलाई यी सबै कुराहरू मन पर्यो होला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने अवश्य लाइक गर्नुहोला र आफ्ना साथीहरू सामु सेयर पनि गरिदिनुहोला। र अन्त्यमा यस्तै मोटिभेसनल भिडियोका लागि यस च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद, नमस्ते।